नमस्ते एभ्रिवान, यो भिडियोमा चाहिँ म तपाईहरुलाई बीबीएस फोर्थ इयरको रिभाइज भएको रुटिनको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ जब टियुले फर्स्ट टाइम फोर्थ इयरको रुटिन पब्लिस गरेको थियो, हो त्यति बेला मैले एउटा भिडियो बनाएको थिएँ र त्यो भिडियो बनाइसके पछाडि टियुले जम्मा दुईचोटि चाहिँ रुटिनलाई रिभाइज गरिसकेको छ र रुटिन रिभाइज चाहिँ अलि अगाडि नै गरेको हो हैन, वैशाख 10 गतेतिरै गरेको, तर मैले यो भिडियो चाहिँ अलि ढिलो बनाइरहेको छु। र ढिलो चाहिँ किन बनाएको भनेदेखि नि कतिपय साथीहरूले चाहिँ त्यही पुरानै भिडियो हेरिराख्नु भएको छ कि अहिलेसम्म, त्यसमा अहिले डेली 100-200 प्लस भ्युज आइरहेको हुन्छ। अब कतिपय साथीहरूले त्यही पुरानै भिडियो हेरिराख्नु भएको छ तर रुटिन चाहिँ रिभाइज भइसकेको छ। र त्यही भिडियो हेरेर इक्जाम दिन जानुभयो भने अनि इक्जाम चाहिँ त्यो दिन भएन भने त तपाईँहरूलाई समस्या आउन सक्छ। त्यही भएर जानकारी दिनको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु है त, नत्र भिडियो बनाउनु चाहिँ आवश्यक थिएन। अनि रुटिनमा त्यस्तो धेरै परिवर्तन चाहिँ केही पनि भएको छैन है। मेन चेन्ज चाहिँ कहाँनिर गरेको छ भनेदेखि 13 गते इक्जाम छ होइन, त्यस पछाडि अब पहिलाको रुटिनमा चाहिँ 14 गते नै इक्जाम थियो है, ग्याप चाहिँ थिएन त्यहाँनिर। अहिले चाहिँ टियुले त्यो रिभाइज गर्दाखेरि चाहिँ त्यहाँनिर ग्याप पनि दिएको छ है। 13 गते इक्जाम छ, त्यस पछाडि 14 गते छैन, 15 गते छैन, एकैचोटि 16 गते छ कि त्यहाँनिर जे होस् टियुले ग्याप चाहिँ दिएको छ। अब अरू त सेम नै हो, जस्तो तपाईँको इक्जाम सुरु हुने भनेको 5 गतेदेखि नै सुरु हुन्छ, त्यस 5 गते एउटा इक्जाम छ होइन, त्यस पछाडि अर्को इक्जाम भनेको 7 गते छ, अर्को इक्जाम भनेको 9 गते छ, अनि अर्को इक्जाम 11 गते छ, अर्को इक्जाम 13 गते छ, अनि अर्को इक्जाम 16 गते छ, अनि अर्को इक्जाम चाहिँ 18 गते छ है। पहिला चाहिँ 16 गते इक्जाम सकिन्थ्यो, अहिले चाहिँ 18 गते छ है त। अब मैले यतातिर रुटिन पनि राखिदिन्छु साइडमा, तपाईँले हेर्नु होला स्क्रिनमा। त्यस्तो धेरै चेन्ज चाहिँ भएको छैन। अब पहिलो इक्जाम भनेको 5 गते नै हुने हो, त्यस पछाडि 7 गते, यो 5 र 7 गतेको कम्पलसरी हो है। त्यस पछाडि अरू जति पनि इक्जामहरू छ त्यो भनेको तपाईँको अप्सनल इक्जामहरू हो। मार्केटिङको मार्केटिङकै डेटमा छ होइन, अनि फाइनेन्स ग्रुपको फाइनेन्स ग्रुपमै छ, अनि एकाउन्टिङ ग्रुपको एकाउन्टिङ ग्रुपमै छ है। तपाईँले हेर्नु होला, यहाँ म स्क्रिनमा राखिदिन्छु। अनि प्लस अब पुरानो भिडियोमा चाहिँ ओल्ड सिलेबसको साथीहरूले पनि कमेन्ट गर्नुभएको थियो हाम्रो रुटिन पनि यही हो भनेर, तपाईँहरूको रुटिन छुट्टै छ, त्यो पनि म स्क्रिनमा राखिदिन्छु, तपाईँले हेर्नु होला है त। अनि केही कुराहरू कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। So thanks for watching.